इम्पोर्टेन्ट नेपाली सामान्य ज्ञान। रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग भएको हुन्छ? किन बाघले मासु काँचै खान्छ? क्वेसन नम्बर 3, नेपालकै पहिलो कफी अनुसन्धान केन्द्र गुल्मी जिल्लाको कुन ठाउँमा रहेको छ? क्वेसन नम्बर 4, नेपालले विश्व बैङ्कको सदस्यता कहिले पायो? हिउँको तन्ना कृतिका लेखक को हुन्? क्वेसन नम्बर 6, नेपालमा विज्ञान दिवस कहिले मनाइन्छ? क्वेसन नम्बर 7, निजी क्षेत्रबाट सञ्चालित नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? क्वेसन नम्बर 8, हिमाल र मान्छे नामक उपन्यासका लेखक को हुन्? Question number 9, Nepal the kingdom of Himalaya पुस्तकका लेखक को हुन्? क्वेसन नम्बर 10, नेपालमा कहाँ गिद्ध प्रजनन केन्द्र खोलिएको छ? क्वेसन नम्बर 11, विश्वमा सबैभन्दा धेरै अलैँची उत्पादन हुने देश कुन हो? क्वेसन नम्बर 12, नेपालमा मात्र पाइने पुतली कुन हो? क्वेसन नम्बर 13, नेपालको सबैभन्दा पुरानो राजनीतिक सङ्गठन कुन हो? क्वेसन नम्बर 14, नेपालमा मात्र पाइने च्याउ कुन हो? क्वेसन नम्बर 15 यस प्रकार रहेको छ, नेपालमा कसको पालादेखि राष्ट्रिय झन्डाको प्रचलन भयो? क्वेसन नम्बर 16, संविधान सभाबाट संविधान जारी गर्ने नेपाल कतिौँ राष्ट्र हो? क्वेसन नम्बर 17, विश्व प्रसिद्ध चलचित्र क्याराभनका निर्देशक को हुन्? क्वेसन नम्बर 18, अलकत्र र मसिनो गिट्टी मिसाएर गरिएको कालो पत्रेलाई के भनिन्छ? क्वेसन नम्बर 19, राजतन्त्रात्मक मुलुकमा सबैभन्दा लामो संविधान भएको देश कुन हो? क्वेसन नम्बर 20, कक्स COX कक्स शब्द कुन रोगसँग सम्बन्धित छ? क्वेसन नम्बर 21, नेपाली भाषालाई राष्ट्रभाषाको मान्यता दिने सार्क राष्ट्र कतिवटा छन्? क्वेसन नम्बर 22, विश्वमा सबैभन्दा बढी शिकार गरिने जीव कुन हो? क्वेसन नम्बर 23, नोबेल पुरस्कार लिन अस्वीकार गर्ने प्रथम साहित्यकार को हुन्? क्वेसन नम्बर 24, कोटोपक्सी केसँग सम्बन्धित छ? क्वेसन नम्बर 25, चैतेनी पर्व कुन जातिको मुख्य पर्व हो? क्वेसन नम्बर 26, सास फेर्दा लिने अक्सिजनको नामाकरण गर्ने व्यक्ति को हुन्? क्वेसन नम्बर 27, ग्रहण शब्द कुन भाषाबाट लिएको शब्द हो? क्वेसन नम्बर 28, विश्वकै पहिलो देवनागरी कम्प्युटर बनाउने नेपाली को हुन्? क्वेसन नम्बर 29, नेपाली भाषामा लेखिएको सबैभन्दा ठुलो महाकाव्य कुन हो? क्वेसन नम्बर 30, विश्व मधुमेह दिवस कहिले मनाइन्छ? क्वेसन नम्बर 31, नेपाल स्काउटको कति तहको संरचना छ? क्वेसन नम्बर 32, आकाशबाट बमबारी गर्ने विश्वकै पहिलो मुलुक कुन हो? क्वेसन नम्बर 33, टाउको नघुमाई पछाडि रहेको वस्तु देख्न सक्ने पन्छी सुगा हो भने जनावर कुन हो? क्वेसन नम्बर 34, दुर्गा शक्तिपीठ भए तापनि बलि नचढाइने एकमात्र मन्दिर कुन हो? क्वेसन नम्बर 35, राजमार्गमा राति टल्किने बत्तीलाई के भनिन्छ? क्वेसन नम्बर 36, दुवै हात नभएको पहिलो सगरमाथा आरोही को हुन्? Question number 37, from third world to first लेखक को हुन्? क्वेसन नम्बर 38, विश्वकै सबैभन्दा ठुलो मस्जिद कुन हो? विश्वकै सबैभन्दा महँगो कफी कोपिलुवा कुन देशमा उत्पादन हुन्छ? क्वेसन नम्बर 40, विश्वमा महिला विश्वकप फुटबल कुन देशबाट थालनी भयो? क्वेसन नम्बर 41, बौद्ध धर्ममा गौतम बुद्धलाई बुद्ध बन्नुभन्दा अघिको अवस्थालाई के भनिन्थ्यो? क्वेसन नम्बर 42, मानव निर्मित पहिलो तत्त्व कुनलाई मानिन्छ? क्वेसन नम्बर 43, चस्मा कुन देशको पुरानो नाम हो? चम्पा।
कुन देशको पुरानो नाम हो? क्वेसन नम्बर 44, नेपालको संविधान 2072 अनुसार कति भाग, धारा र अनुसूची छन्? क्वेसन नम्बर 45, किचकन्नी दह कुन जिल्लामा पर्दछ? क्वेसन नम्बर 46, एयर कन्डिसनका आविष्कार को हुन्? क्वेसन नम्बर 47, पण्डिताई देखाउने आइमाईलाई के भनिन्छ? क्वेसन नम्बर 48, कम्बोडियाको राष्ट्रिय भाषालाई के भनिन्छ? क्वेसन नम्बर 49, ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन, यो कसको भनाइ हो? क्वेसन नम्बर 50, साहित्यमा सर्वप्रथम नोबेल पुरस्कार प्राप्त गर्ने महिला को हुन्? क्वेसन नम्बर 51, नवजात शिशुको उचाइ कति हुन्छ? क्वेसन नम्बर 52, व्यावहारिक मनोविज्ञानका जन्मदाता को हुन्? क्वेसन नम्बर 53, बालककालमा सबैभन्दा पहिले कुन सम्यक देखा पर्दछ? क्वेसन नम्बर 54, सर सुकारातलाई कुन विष खुवाएर मृत्युदण्ड दिएको थियो? क्वेसन नम्बर 55, रैतीले मुखियालाई दिइने कोसेलीलाई के भनिन्छ? क्वेसन नम्बर 56, नाइल नदीको उत्पत्ति कहाँबाट हुन्छ? क्वेसन नम्बर 57, प्रायद्वीपको पनि प्रायद्वीप भनेर कुन महादेशलाई चिनिन्छ? क्वेसन नम्बर 58, अमेरिका महादेशको सबैभन्दा लामो नदीको नाम के हो? क्वेसन नम्बर 59, ब्रेल लिपिका आविष्कारक को हो? क्वेसन नम्बर 60, कुनै पनि वस्तु वा स्थानको उचाइ नाप्न प्रयोग गरिने उपकरणलाई के भनिन्छ? क्वेसन नम्बर 61, विश्व प्रसिद्ध वैज्ञानिक लुइस पाश्चरको जन्म कुन देशमा भएको हो? क्वेसन नम्बर 62, लास्कर ज्वालामुखी कुन देशमा पर्दछ? क्वेसन नम्बर 63, भूगोलको पिता भनेर कसलाई चिनिन्छ? क्वेसन नम्बर 64, मेसिन रिडेबल पासपोर्ट विश्वभर कहिलेदेखि लागू भयो? क्वेसन नम्बर 65, विश्वको सर्वाधिक उच्च टापु कुन हो? क्वेसन नम्बर 66, दोहोरो लेखा प्राणीको जन्मदाता को हो? क्वेसन नम्बर 67, फागु यानि कि होली खेलेर नयाँ वर्षको सुरुवात गर्ने देश कुन हो? क्वेसन नम्बर 68, लोहुमी जातिको मुखियालाई के भनिन्छ? क्वेसन नम्बर 69, ब्यासी जातिले लगाउने पोसाकलाई के भनिन्छ? क्वेसन नम्बर 70, दधिकादो कसले मनाउने पर्व हो? क्वेसन नम्बर 71, दुलहाले दुलहीको र दुलहीले दुलहाको रगत चाखेर विवाह संस्कार सम्पन्न गर्ने चलन कुन जातिमा छ? क्वेसन नम्बर 73, वैशाख 2 गतेका दिन जुडासिल पर्व कुन समाजमा मनाइन्छ? क्वेसन नम्बर 74, ताजिया नेपालको कुन धर्मावलम्बीहरूको पर्व हो? क्वेसन नम्बर 75, धबला कुन जातिको मनाउँछन्? क्वेसन नम्बर 76, तिब्बती र शेर्पाहरूले खाने जौको परिकारलाई के भनिन्छ? क्वेसन नम्बर 77, सतारहरूको मुख्य देवताको नाम के हो? क्वेसन नम्बर 78, सतारहरूको 12 प्रकारको विवाहलाई के भनिन्छ? क्वेसन नम्बर 79, लतार्ने विवाह कुन जातिमा छ? क्वेसन नम्बर 80, तामाङहरूको कुल देवतालाई के भनिन्छ? क्वेसन नम्बर 81, किसान जनजातिलाई के भनिन्छ? क्वेसन नम्बर 82, बुढी पोल्ने स्थानीय पर्व कहाँ मनाइन्छ? क्वेसन नम्बर 83, तमार छोरी कुन जिल्लामा प्रचलित नाच हो? क्वेसन नम्बर 84, रणबाग भन्नाले कुन बाजालाई चिनिन्छ? क्वेसन नम्बर 85, सतार जातिको लिपि कुन हो? क्वेसन नम्बर 86, जिरेल आफूलाई के भन्न रुचाउँछ? क्वेसन नम्बर 87, जिरेल जातिको झाँक्री र लामालाई के भनिन्छ? क्वेसन नम्बर 88, धनकुटाको आठ पहरिया राईले लगाउने परम्परागत पोसाकलाई के भनिन्छ? Question number 89, पल्की बोक्ने जात भन्नाले कुन जातिलाई जनाउँछ? क्वेसन नम्बर 90, तोरल नलह पर्व कसले मनाउँछन्? 91, शेर्पाहरूको कुलदेवता कुन हो? क्वेसन नम्बर 92, छाँगट जातिमा झैझगडा सुल्झाउने प्रमुख व्यक्तिलाई के भनिन्छ? क्वेसन नम्बर 93, राई जातिको प्रसिद्ध वाद्ययन्त्र कुन हो? क्वेसन नम्बर 94, लिम्बू जातिको स्त्रीलाई पुरोहितलाई के भनिन्छ? क्वेसन नम्बर 95, लिम्बू जातिको विवाहको समयमा दुलाको घरमा हुने नाच कुन हो? क्वेसन नम्बर 96, दुलहीलाई विदाई गर्दा बत्ती र विषको प्याला दिने चलन कुन जातिमा छ? क्वेसन नम्बर 97, तराली समाजको प्रमुख व्यक्ति को हो? क्वेसन नम्बर 98, दनुवार समाजको प्रमुख व्यक्ति को हो? क्वेसन नम्बर 99, विवाहपछि दुलहा दुलहीको घरमा घरज्वाइँ बस्ने चलन भएको जाति कुन हो? क्वेसन नम्बर 100, सुँगुर पाल्ने र कसाई काम गर्ने जाति कुन हो? क्वेसन नम्बर 101, मर्नेको नामबाट चौतारो बनाउनु पर्ने चलन भएको जाति कुन हो? क्वेसन नम्बर 102, मतवाली क्षेत्रको प्रमुख देवता कुन हो? क्वेसन नम्बर 103, छोरी ज्वाइँले अंश पाउने प्रथा भएको जाति कुन हो? क्वेसन नम्बर 104, कर्म धर्म नाच कुन जातिमा प्रचलित छ? क्वेसन नम्बर 105, कञ्चनजङ्घालाई आफ्नो इष्टदेवता मान्ने जाति कुन हो? क्वेसन नम्बर 106, बाहा पर्वलाई फुलको उत्सवको रूपमा मनाउने जाति कुन हो? क्वेसन नम्बर 110, सतार जातिले बोल्ने भाषा कुन हो? क्वेसन नम्बर 111, शपथ लिँदा दुबो र ढुङ्गा लिएर शपथ गर्ने जाति कुन हो? तामाङहरूले घेवा गर्दा बाल्ने बत्ती सङ्ख्या कति हुन्छ?